So hello viewers, welcome back to my YouTube channel and thanks a lot for being here. Please do subscribe for more notifications and updates. आज हामी चाहिँ यता यो काभ्रा विक्रमतिर छौँ। यतातिर बाटो चाहिँ पिच भइसकेको छ, यता देख्न सक्नुहुन्छ। यो चाहिँ खतरनाक बाटो बनेको छ, अलि ठिक ठिकै छ, देख्न सक्नुहुनेछ यो बाटो सुन्दर दृश्य। यता नदी रहेको छ। अब यहाँदेखि पौडी खेल्न जान पनि मिल्छ, तर बाटो चाहिँ के अरे भइरहेको छ। नदीमा चाहिँ सफा पानी छैन है, धमिलो छ, बाढीवाला पानी हो। माथितिर चाहिँ पानी परिरहेको जस्तो छ। अघिदेखि चाहिँ ट्र्याक्टर आइरहेको छ है, देख्न सक्नुहुनेछ। यसरी चाहिँ हामी यात्रा गरिरहेका छौँ। यता सुन्दर पहाड देख्न सक्नुहुनेछ। यता ट्र्याक्टर आयो, दामी ल दामी है, खतरनाक भ्यू सर्ट हाल्दैछ है। यो चाहिँ नि हेर्नुहुन्छ होला युट्युबमा। सो उतातिर चाहिँ गाउँ रहेको छ, उता गाउँ देख्न सक्नुहुनेछ। त्यो चाहिँ नि पाब्रा हो सायद, त्यतातिर विक्रम भन्छ वारिपारि। र यसरी चाहिँ यो बाटो चाहिँ पहाडतिर सिमल पानी हुँदै अर्घाखाँची निस्किन्छ। यता यो पहाड क्रस गरेर यसरी चाहिँ यहाँदेखि यसरी त्यहाँदेखि बाटो छ सायद, त्यहाँदेखि माथितिर माथितिर हुँदै त्यसरी चाहिँ त्यो पहाड हुँदै उहाँ अर्घाखाँची के अरे सुपा देउराली मन्दिर नरपानी र अर्घाखाँची सन्धिखर्कसम्म जान सकिन्छ। र यताको बाटो पनि थाहा छैन त्यति, सायद जान्छ होला यताको बाटो पनि, हेरौँ के कस्तो हुन्छ। हामी चाहिँ यतातिर यो नदी पनि देखाउँछ छोरी। यता नदी रहेको छ खतरनाक है, पानी हल्का बगिरहेको छ। यहाँ पानी पऱ्यो भने चाहिँ यहाँ झरी जान्छ है, खोलै बग्छ होला। यो मुल फुटेर आएको पानी हो माथिदेखि। दामी भ्यू देखिरहेको छ। यो चाहिँ पहाडतिर आएको छ, माथि पाब्रा विक्रमदेखि माथि रहेको छ यो। उता नदीमा देखाउँछु त, नदीमा। ओ बाबु, यसलाई कुन ठाउँ भन्छ? आलु खोला। त्यो के अरे मुन्द्रीबास कता हो? कतै हो। अझै माथि यो बाटो कहाँ जान्छ? कता? पन्डी। रास्ता कहीँसम्म हो? काउले। ए ल भाइहरूलाई सोध्यो है, यो बाटो चाहिँ भालु खोलासम्म जाँदो रहेछ। भालु खोला धेरै टाढो नजाउँ होला, अब हामी चाहिँ फर्क्यौँ है यहाँदेखि। हुन्छ ल, क्यामेरा बन्द गरेर छोरी।